रुवाएर मुख धुँदैछु ल। थियो त्यो निधारमा थालेँ। अब घर उडार्ने पालो, थालको टिका राखिसकेँ, त्यसपछि घरको पालो आज धान सुकाउनु पर्ने छ साथीहरू, धान लाँदै बनाइसकेँ। हामी चाहिँ चिया खाने तिनजना छौँ। गर्दैछु। तताएको थिएँ, यसरी कुकरमा हालेर ततायो भने नरम। चाहिँ आज चिया र सेलरोटी साथीहरू, रोटी र चिया। सबैजना साथीहरूले चिया खानु होला, हाम्रो भर्खर यो साथीहरू, म चाहिँ यहाँनिर साग टिप्दैछु होइन, यी लट्टे साग। आज चाहिँ सब्जी हाम्रो लट्टे सागको सब्जी, लोकल सब्जी, दबाई सबै नलाएको, मिठो हुन्छ, को कोलाई मनपर्छ साथीहरू। साथीहरू, म चाहिँ बारीबाट साग टिपेर ल्याएर यहाँनिर यी लट्टे साग केलाउँदैछु। साथीहरू, आज चाहिँ हाम्रो घरमा लट्टेको सब्जी पाक्दैछ। हाम्रोमा चाहिँ आज लट्टे साग खाने भनेर यहाँ लट्टे साग केलाउँदैछु। ल साथीहरू, खाना खाइसक्यो हो खाना। यी अब यी खुदीको जाँड राई लिम्बू भएन, यो जाँडो सुना पकाएपछि नहुने कि सुँगुर पालिन्छ, खाइन्छ पनि अलिअलि होइन साथीहरू। खुदीको जाँड चाहिँ यसरी पकाइन्छ, पानी उमालेर सरसर लगाइदियो। कोदोको चाहिँ एकदम दुःख हुन्छ साथीहरू, तर खुदीको चाहिँ एकदम सजिलो हुन्छ। यता खुदीको जाँड पाकिसक्यो, अब यसको पालो आयो। अब लसुन रोप्ने काम हुँदैछ। हेर्नु माटो यस्तो छ, यस्तो छ कि यहाँ लसुन, प्याज, धनियाँ सबै रोप्ने यहाँ माटो बनाउँदैछु। यतिको काम नगरी त मान्छे कहाँ फ्रेस हुन्छ त हो। यहाँ केटाकेटी जाने
भनेरै हातले हुँदैन, खुट्टाले
दुई दुईजना होइन।
दुईजना खुट्टाले।
लु साथीहरू, म चाहिँ यहाँ रोप्दैछु, सिमी रोपाइ हुँदैछ। यो के अरे, यो के भन्छ यो सिमीको नाम? यो सिमी रोप्दैछु होइन, यो घिउ सिमी भन्छ यसलाई साथीहरू। यो घिउ सिमी रोप्दैछु होइन,
अलिक यता गर्न, कति बाटो नगर्नु।
यसरी यसरी देखाउनु के
कहाँ कहाँ पुगेको छ, को को बिरामी भएको छ त।
ल साथीहरू, हामी चाहिँ यसरी रोप्छौँ। यसरी हलोले यस्तो सोती बनायो, अनि यसरी लसुन रोप्ने तरिका चाहिँ हाम्रो यस्तो छ। लसुन रोप्ने तरिका चाहिँ हाम्रो यस्तो छ होइन, तपाईँहरूको चाहिँ कस्तो छ होइन? यसरी रोप्छौँ हामी चाहिँ, यस्तो सुरुरु सोली बनायो अनि त्यसपछि रोप्यो।
सुक्खेल जमरै गाह्रो रोप्नु।
ल यहाँले बाक्लो रोपेछन्, यी म जतिको रोपेँ, छोडिदेऊ अब त्यो। अनि यसलाई पुरो फेरि माथिबाट लु पुरेको पनि भिडियो लगाऊ त, बनाऊ त।